गुड मर्निङ सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई गुड मर्निङ भन्न चाहन्छु म ताराको तर्फबाट है त। म के भन्न चाहन्छु भने हस्ताक्षर हजुरहरूले गर्नुभयो? मैले त गरेर आएँ साथीहरू। यो देशको लागि, यो देशको भविष्यको लागि, यो देशका जनताहरूको न्याय, अन्याय, अत्याचार सबै कुरामा हामीले चाहिँ भोलि न्याय पाउँछौँ भन्ने एउटा आशाले एउटा हस्ताक्षर नछुटोस्, यो छुटाउनु भनेको महापाप हो भन्ने सोच राखेर चाहिँ मैले हस्ताक्षर गरेर आएँ। हजुरहरूले गर्नुभयो? गर्नै पर्छ भन्न खोजेको होइन, नछुटाउनु होला। यदि कोहीले गर्न चाहनुभएको छ भने हस्ताक्षर चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। तपाईँको एक हस्ताक्षरले यो देशको भविष्य बन्न सक्छ कि बन्छ के को बन्न सक्छ हैन। त्यसैले हामीले हस्ताक्षर गरौँ र रविजीको मुख्य मेन कुरा हामीलाई भोलि गएर चिताउन भन्छु जुन भन्नुभएको थियो जेल जानुभन्दा अगाडि, अहिले जुन जेलमा हुनुहुन्छ उहाँ 3-4 महिना अगाडिदेखि हैन, जेलमा जानुभन्दा अगाडि भोलि गएर म चितवनमा मेरा कुराहरू सबै त्यहाँ गएर पोल खोल्छु। म र नेताहरूप्रति कस्ता कुरा हुन्थे, केपीजीसँग कस्ता कुरा भएका थिए, यहाँ सबै रहेछ, मैले पनि पढेँ हैन। सिधा कुरा मन्त्रीसँग भन्ने कार्यक्रमका कुरादेखि लिएर सिधा कुरा जनतादेखिका लिएर र उहाँले के गर्न आउनुभयो, के गर्न आउनुभएको टोटली कुराहरू उहाँको मनका कुराहरू व्यक्त गर्नुभएको छ। हर कोही जनताले चाहिँ यसबाट बुझ्न सक्नुहुन्छ। यदि अझै पनि उहाँलाई राम्ररी चिन्न चाहनुहुन्छ हैन, त्यत्रो चिनाउनु पर्ने कुरो त खासै केही छैन, उहाँको कामले नै हामीले चिनिसकेका छौँ। एउटा देशको गिनिज बुकमा 72 घन्टा बोलेर नाम राख्ने मान्छे रविजी नचिन्ने बिरलै होलान्। सिधा कुरा जनतामा स्टेट सिधा सिधा गएर विदेशबाट चाहिँ विदेशमा भएका छोरी चेलीहरू, बेचिएका चेली बेटीहरूलाई चाहिँ गएर आफ्नो ज्यानको जोखिम राखेर उनीहरूका घर घरसम्म डोर्याएर पुर्याउने रविजी नै हुनुहुन्छ हैन। नचिन्ने त बिरलै होलान् हैन। र यस्तो मान्छेलाई हामीले मिस्टेकले भोट गऱ्यौँ न, हस्ताक्षर गऱ्यौँ न भने पाप होइन, महापाप लाग्छ। जुन आज घटनाहरू भइरहेछन् नि, भोलि तपाईँ हामीलाई नपर्ला भन्न सकिँदैन है साथीहरू। हेर्नुहोस् त, 11 वर्षको नानीको चित्कार, बाउले आमा मारेको देखिरहनु भएको छ नि 17 गतेको घटना। हाम्रो देशमा न्याय मरेकै कारणले आज यस्ता घटनाहरू बार बार सुन्न परेको छ। पहिले इन्डियाको मात्रै हामी यसरी सुन्थ्यौँ, अहिले नेपालमा हर दिन हर क्षण यस्ता घटनाहरू आएर हामी छक्क दिक्क भइसकेका छौँ, मन खिन्न भइसकेको छ हरेक जनताको हैन। यो घटनाहरू नहोस् भन्न चाहनुहुन्छ। यो देशको न्याय मरेको छैन, जगाउनुपर्छ, मरेको छ, तर हामी रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनायौँ भने न्यायलाई फेरि जगाउन सकिन्छ। हरेक नेपाली जनताको न्याय मर्दैन, हरेक नेपाली जनताले चाहिँ आफ्नो अधिकार जताउन सक्छ, जगाउन सक्छ, हरेक नेपाली जनताको भविष्य कोरिन सक्छ भन्ने सोच राख्नुहुन्छ भने पक्कै पनि हजुरहरू पनि यो हस्ताक्षर गर्न जानुहुनेछ, I hope हैन। उहाँ नराम्रो मान्छे होइन कि कुनै पनि मान्छेले आफ्नो ज्यानको जोखिम राखेर कुनै पनि कसैका दाजु दिदीबहिनी छोरी चेली बचाउँछ। एउटा टिचरले बलात्कृत नानीलाई कसरी बलात्कृत गर्न खोज्दाखेरि चाहिँ रुममै पसेर चाहिँ कसरी थर्काउनु पर्छ त्यो पनि भिडियो हेर्नु होला हैन। यस्तो मान्छे चिनौँ, अगाडि बढौँ, हाम्रो देशलाई पनि अगाडि बढाउँ न। हामी सधैँ अरूकै देशमा मात्रै गएर गुलामी गर्नुपर्छ भन्ने त लेखेको छैन। त्यो के कारणले तपाईँहरू हाम्रो यो नखुलेको कारणले हो। हामीले नेताहरू सही चुनेका छैनौँ। देश एकदम राम्रो छ, प्रकृतिको धनी हैन, हिमाल पहाड तराई, मौसम पनि ठिक्क। यस्तो देशमा जन्मेर यति धेरै अन्याय अत्याचार भइरहेको छ। यहाँ के भयो, न्यायालय सबै बिकेका छन्, नेताका झोलेले हर गाउँ हर टोल हर जिल्ला हर अञ्चल पहाड तराई हिमाल सबै छापछाप्ती राखेका छन्। स्टेप स्टेप माथिकै मान्छे गुन्डो भएपछि तलका पदमा पनि त्यस्तै बसेका हुन्छन् हैन। चाहे काङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ, एमाले भनौँ न, सबै माओवादी, यी तीन पार्टी।
यस्ताका अब मान्छे कस्ता बसेका हुन्छन् जो मान्छेले चाहिँ देशको निम्ति केही राम्रो काम गरेकै छैनन् के। अपुरो अपुरो गरेको काम पनि यसो गरेँ त मैले, सुरु त गरेको थिएँ नि, फेरि गर्ने पुरा गर्नेवाला छु भनेको आज 35 वर्ष भयो होइन। यस्तै यस्तै मान्छे चुनेर तपाईँ र हामीले दुःख पाएका हौँ। अब म के भन्न चाहन्छु भने नेपालबाट बाहिर बसेका दाजुभाइहरूले चाहिँ एउटा गर्नै पर्ने, दुई चारजनाले बोलिनु भएको छ नि, सबैले बोल्न जरुरी छ के। No voting no noting, remittance आउँदैन हामीबाट, हाम्रो पैसा चाहिँ चल्ने, रिमिटेन्स चाहिँ घिचेर बस्नुपर्ने हामी बाहिर गएको बापत होइन, भोट चाहिँ हाम्रो नचल्ने यस्तो हुन्छ। त्यो व्यवस्था हुनुपर्छ भन्नुभएको छ, त्यो एकदम स्पेसल राइट कुरा छ। यो हर कोही दाजुभाइ दिदीबहिनी विदेशमा बसेको दाजुभाइहरूले एकदम ठुलो आवाजमा यो कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ भिडियो बनाउनुहोस्, बोल्नुहोस्, ताकि 84मा बहुमतले रविजीलाई जिताएर प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ भने होइन। किनकि तपाईँको छोरी बचाउने पनि उही हो के। हामीले अहिले कस्ता नेतालाई राखेका छौँ, जसले नराम्रो काण्ड गर्छ जेलबाट निकाल्ने, ठुला ठुला काण्ड के। अहिलेको गृहमन्त्रीको काण्ड हेर्नुहोस् त, एक एक भन्ने भने को छ गतिलो भन्नु त होइन। त्यस्ता त्यस्ता मान्छेहरूले राज गरेका छन् क्या हाम्रो देशमा होइन। यस्ता मान्छेहरूलाई जरैबाट उखालेर फ्याँक्ने र यो देशको भविष्य चाहनुहुन्छ, हाम्रा छोराछोरीको भविष्य चाहनुहुन्छ, यही देशमा बसेर छोराछोरीको अगाडि पछाडि बसेर चाहिँ हेर्न चाहनुहुन्छ होइन। विदेश त खेदाउने मन कसैलाई पनि छैन, आफ्ना छोराछोरी दाजुभाइ दिदीबहिनीलाई सबै अर्थतन्त्रले गरेको हो होइन। त्यो सबै अर्थतन्त्र कमाउने बाटो सबै हटाइदिएका छन्, भएका कल कारखाना सबै सिद्ध्याए होइन। न्याय मरेको सर्वप्रथम कल कारखाना त जमानामा घिचेर खाइसकेका हुन् यिनीहरूले, अलिअलि अलिअलि गरेर सकिए। सरकारी जग्गाहरू सबै हडपेका छन्, सबै व्यक्तिगत बनाएका छन् प्राय होइन। अब देख्नु न गिरुबन्धु अब 300 कति बिघा जग्गा चाहिँ क्वापै पारेका छन् होइन। गिरिबन्धु टी स्टेट भनेर सुन्नुभएको होला नि होइन, केपी ओलीको नाममा अहिले ऊ भइरहेको छ। त्यस्ता त्यस्ता काण्ड सबै धेरै छन्, त्यतातिर नजाउँ। यिनीहरूलाई यी भ्रष्टाचारीलाई हामीले हटाउन सकेन जरैदेखि भने यो देश कहिले पनि बन्न सक्दैन। एउटा मौका आएको छ, रविजीलाई प्रधानमन्त्री बनायौँ भने हरेक कुरामा हामीलाई न्याय मरेको छ, न्याय जगाउन सकिन्छ। अन्याय अत्याचारबाट पेलिएर समाजमा बसेका मान्छेहरूको न्याय मिल्नेछ। घर घरमा, समाजमा मात्रै होइन, हिजो भर्खर 17 गते अस्ति भर्खर भएको घटना, स्वास्नीलाई आफ्नो श्रीमतीलाई कसरी हात काटी घाँटी काटी आफ्नो तो पनि आफ्ना छोराछोरीको अगाडि ती बच्चाको बिजोग चित्कार कसले सुन्ने, त्यसको न्याय मरेको देश त्यसै भनेको होइन। यस्ता यस्ता घटना घटाउन डराउँदैनन् के, किन थाहा छ? पैसा अलिकति दिएपछि निस्किन्छन्। यस्ता यस्तै मान्छेहरूले जागरुक गराउनको लागि आजका नेताहरूले काम गरिरहेका छन्। अरू के काम गरेका छन् राम्रो काम होइन? यस्ता मान्छेलाई पैसा अलिकति पैसा दिन सक्यो भने निक्लिन सक्ने, डन भएर निस्किने, अझ अझ त्यसैले थर्काएर हिँड्ने, तँलाई फर्केर आएर तँलाई पनि गिट्छु भनेर छोराछोरीलाई हिँडेको रहेछ। त्यस्तो अपराधीलाई कस्तो खालको सजाय हुनुपर्छ हो? यदि नि म के भन्छु भने रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने यस्ता केस नदोहोरिउन्, यस्ता भतुवाहरूलाई, चाहे भतुवा होस् चाहे भतुई हुन् होइन, कसैका छोराछोरी सस्ता हुँदैन, आफ्नो अधिकारमा जिउन सक्छन्। मन परेन भने छोडेर बस्दा हुन्छ, तर कसैले कसैलाई मार्ने अधिकार हुँदैन। ती नाबालक बच्चाकी आमालाई को अधिकार खोसे उनीहरूले। हेर्नुहोस्, अब ती बच्चाहरूको भविष्य, बाउ जेलमा आमा मरिन्, दिमाग सबै सड्याइदियो, आँखाको अगाडि लाइभ देखाइदियो उसले होइन। लाइभ देखाएपछि ती बच्चाको यो दिमाग कस्तो भएको होला सोच्नुहोस्। त्यो बच्चा नि अरू कोहीको नभएर तपाईँको थियो भने के सोच्नुहुन्छ भन्नुहोस्। यो हृदयमा हरि जसको बसेको छ नि, यहाँ हरि बसेको छ भने नि जो कोहीलाई त्यो घटनाले रुवाएको छ र त्यसको न्यायको लागि यस्ता मान्छेलाई फाँसी हुनुपर्छ, फाँसी हुनैपर्छ। रविजीको पालामा यो फाँसी हुने नियम ल्याउनुपर्छ, ताकि यस्ता काण्डहरू घटनाहरू सुन्नु नपरोस्, देख्नु नपरोस्। गल्यौँ के यस्ता घटनाहरू सुन्दा सुन्दा देख्दा देख्दा गल्यौँ हामी नेपाली जनताहरू होइन। यसरी न्याय नमार्नु छ र यो देशका जनतालाई बचाउनु छ भने रविजीले प्रधानमन्त्री हुनैपर्छ र यो अन्याय अत्याचार बेतिथि भनौँ न सबैलाई जर उखालेर भ्रष्टाचारीको जर उखाल्न जरुरी छ। हस् त, जय घन्टी।
यो पनि पढ्नु होला है, रविजीको कहानी छ यहाँ सबै।